Welcome back my new vlog, new day. So स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ भर्खर घरदेखि खाना खाइवरी नानीलाई स्कुल पुऱ्याएर आउँदैछु। म चाहिँ घर जाँदैछु। बर्खामा यस्तो धमाधम हुन्छ नि, केही गर्न पाइँदैन। घरमा काम गऱ्यो, खेतला गयो। आजको वेदर कस्तो कुल मौसम भइरहेछ। ब्याक साइड देख्नुहुन्छ, शीतल, यस्तै शीतल भइदिइरहनु नि। माथि पाखातिर जाने उयो हुस्सु लागिरहेछ। यस्तो छ हाम्रो गाउँतिर हो। म तपाईँलाई माथि आइतबारे रमिते डाँडाको उयो देखाउँछु है त। जाँदैछु, हेर्नु न, यस्तो बर्खा रे, पानी हुनुपर्ने, खोल्सातिर पानी पनि छैन। दिमाग खराब। फेरि मासतिर हेर्नु न, कस्तो राम्रो हुस्सु लागिरहेछ, कस्तो दामी। बिहानै बिहानै उठ्ने बित्तिकै हाम्रो किचनको ढिक्कीमा उभिएर जाँदा चाहिँ बिहानै डाँडामा हेर्दा सट्ट आदो कुहिरो लागिरहेको हुन्छ कि मन कस्तो राम्रो लागेर आउँछ क्या। त्यस्तोमा माथि पाखातिर अनि त्यस्तो हुस्सु लागेकोतिर यति मनपर्छ मलाई चाहिँ। पहाडहरू चाहिँ एकदमै मनपर्छ। सायद सानो बच्चामा पहाडमै हुर्केर पनि होला, एकदमै मलाई पहाड मनपर्छ। जब जब म त्यो माथि पाखाको उयोमा हुस्सु लागेको देख्छु नि, मेरो बाल्यकाल बच्चा हुँदाको मेरो यादहरू दिलाइदिन्छ कि। हेर्नुहोस् न, यस्तो राम्रो। त्यहाँदेखि यहाँ तल चाहिँ, त्यहाँ माथि चाहिँ यस्तो हुस्सु लागिरहेछ, यहाँ चाहिँ छैन। म हाम्रो खोलाको पानी देखाइदिन्छु होइन। सुरु सुरु असार पहिले पहिले लाग्दाखेरि चाहिँ कस्तो राम्रो बाढी आइरहेको थियो नि त। अहिले कति 19 कि 20 गते गइसक्यो। हाम्रो खोलाको पानी हेर्नु न कस्तो छ, कति पानी छ छैन। दिमाग सर्ट। उफ, गले हो गले, हत्तु भयो। बर्खामा यति हतार हुन्छ, यति हतार हुन्छ नि, सास फेर्नलाई पनि गाह्रो। हेर्नु न यहाँ, हाम्रो खोला सुकेर पानी त छैन, यस्तो छ पानी। अस्ति यहीँ बाढी लागि आएको थियो होइन। अति हेर्नु न कस्तो राम्रो के हुस्सु लागेछ। कस्तो बिहानै उठ्ने बित्तिकै यस्तोहरू देख्छु। माथि पाखातिर यस्तो भएको देख्दा चाहिँ कस्तो हुन्छ क्या मन चाहिँ। मलाई पहाडतिर असाध्यै मनपर्छ। धेरैभन्दा धेरै हुस्सु माथि माथि पाखातिर लाग्छ नि, मलाई यहाँ कस्तो आनन्द रिल्याक्स आउँछ कि त्यहाँ जानु पाए जस्तो आफूलाई महसुस हुन्छ। 6, 7, दसैँ भनौँ न, 10 वर्षसम्म पहाडमै बसियो नि त। त्यही भएर मलाई पहाड एकदमै रमाइलो लाग्छ। त्यहाँको हावापानीहरू पनि यतिको त ठिकै नै छ। भाइ, आज किन ढिलो? यहाँको लागि पानी रेडी बनाएँ साथीहरू। अब जानु आँट्यो। घाम लाग्यो, पानी दिने बेला भयो नि त दिउँसो। पुन्टेलाई ऊ यहाँनिर छ, पुन्टेलाई पानी दिनु पर्यो। अनि यसलाई गोठमा लगाइवरी साथीहरू, सयपत्रीको बिउ छरेकै छैन मैले चाहिँ। त्यही भएर गाइज पनि आउनुभएछ त पर। मेरो पुन्टे चाहिँ यहाँ नुहाउँदैछ नि त, यसलाई घर लगेर पानी दिनु पर्यो अब। यसलाई अघिदेखि यहाँ छाडिदिएको, अब घर लानु पर्यो यसलाई। मैले पानी रेडी गरिदिइसकेको थिएँ राँगाको, ल्याउँदैछु। अब यसलाई म पानी दिन्छु।
कराएको कराएकै गर के लुखा। अब यो मात्रै छ नि त, एक हलमा एउटा मरिगयो, यो मात्र छ। अब यसलाई पानी दिएर एकछिन शीतलमा राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अनि मेरो सयपत्रीको हा हा कस्तो राम्रो फुलेको हेर्नु न। यो चाहिँ कस्तो खालको यो फुल चाहिँ घडी फुल चाहिँ के घाम लाग्दा अब दिउँसो यस्तो छ नि चट्ट फुल्छ होइन। यहाँ पनि मैले लगाइदिएको थिएँ कुखुराले, हेर्नु न चट्ट घाम लाग्दा चाहिँ फुल्छ। अनि बिहान र साँझ भएपछि चाहिँ अस्ताउँछ। मैले यहाँनिर उयो राखेको थिएँ यो सयपत्री फुलको, हेर्नु न यहाँनिर अस्ति उयोमा राख्न नभ्याएर आज चाहिँ छरिदिनु पऱ्यो भनेर सोचिरहेको छु। 1 2 3 4 यति छ। यो चाहिँ सबै छरिदिनु पऱ्यो। मैले चाहिँ यसरी राख्छु कि साथीहरू, तपाईँहरू चाहिँ कसरी राख्नुहुन्छ सयपत्रीको दल? ढिलो पनि भइसक्यो, म चाहिँ यसरी राखेको छु। अब अहिले एकछिनमा जान्छु म। साथीहरू खाइसकेँ, राँगालाई पानी। यो त कुद्दै पो रहेछ त यसरी। ओइ के खोजेको हँ? ए गरेर पानी खान्छ कि भनेर पानी दिएको सक्यो कि क्या हो? ए सकेछ नि त, अलिकति उयोहरू रहेछ। खा त अलिकति भएको पनि खा, बुझ्छ कुरो त हो। अब यसलाई एकछिन म चाहिँ मेरो सयपत्रीको उयो यहाँ लिएको छु।
हो त्यसरी।
उता नजानु है छोरी।
ल। अब कहीँ लाग्यो। तपाईँको लागि सबै लाग्यो नि। तपाईँको।
सयपत्रीको बिउ छर्दैछु है त साथीहरू, म चाहिँ लगाएर त्यसरी। छोटो मैले यति फाडेँ अनि यहाँ हानिदिएँ। अब यो साइड पनि म यत्तिकै लगाइदिनु पर्यो। छप्प लगाएर कस्तो हुँदो रहेछ।
मामा, हो त्यसरी किन छोडिदिनु भएको?
यसरी छर्ने हो नि त नानु यो।
अनि फुलहरू ठुलो हुन्छ?
यस।
मम्मी, इङ्ग्लिस भन्नुहुन्छ नि?
यस, इङ्ग्लिसबाट।
इङ्ग्लिसबाट हो त्यसरी सिक्नुपर्छ। अनि अह भन्यो भने पुरै पक्किन्छ नि। म त मामा इङ्ग्लिस बोल्नुहुन्छ?
फालिदिनु पऱ्यो क्या त्यहाँ पनि। हानिसकेँ, फाडी पनि सकेँ, उम्रिनु नउम्रिनु अब हाने फाडेँ। अब हेरौँ कस्तो हुँदो रहेछ। मैले हानिसकेँ, फाडेर हानिसकेँ। अब म मेरो गोठको हालत हेर्नु न, यहाँ गोठ साफ गर्नुपर्ने हुन्छ साथीहरू। यतिमा मैले एरिया बनाएँ लेसी। अब हाने ढिलो भए पनि छिटो भए पनि हान्न चाहिँ हाने। अब हेरौँ कस्तो हुँदो रहेछ।
इस, म गोडिसकेँ हेर्नुमा।